नमस्कार है हजुरलाई, हजुरको शुभ नाम?
मेरो तुलसी देवी राई, म फर्मर मिनिस्टर सिक्किमबाट आएकी हुँ।
अलिक परिचय गरे। हजुर, सिक्किमबाट आउनु।
हजुर,
र हजुर यहाँ आज बराल बगैँचामा आउनु भएको छ सिलगढी है, र यो पुस्तक विमोचनमा र हजुरले एउटा सानो एक दुई शब्द राखिदिनुहोस् र कस्तो लागिरहेको छ आज यहाँनिर आउनुभएको छ है। र यो बराल बगैँचा आफूमै एउटा छुट्टै यसको है पहिचान, सिलगढी जस्तो जग्गामा एउटा हाम्रो गोर्खा दाजुहरूले यसरी बनाएर निःशुल्क रूपमा एउटा सेवाको भावनाले बनाएको यो बगैँचा है, एक दुई शब्द तपाईँकोबाट।
विशेष म यो जग्गामा फर्स्ट टाइम यसरी आएकी छु र यसरी यो बराल बगैँचा भनेर यति राम्रो ठाउँ छ भनेर मलाई थाहा थिएन र पहिलोचोटि म आएँ, खुसी लाग्यो। अनि विशेष गरेर अर्जुन शर्मा निरौला सरसँग चाहिँ मेरो खास त्यस्तो परिचय थिएन। उहाँसँग मेरो खालि फेसबुकमा मात्रै हाम्रो भेट हुन्थ्यो, तर उहाँको त्यो लेखाइहरूसँग म बेसी उहाँसँग म एट्र्याक्सनमा थिएँ। त्यसो गर्दा उहाँले विवाह गर्नुभयो अनि जुन सरोजा म्याडम हुनुहुन्छ उहाँसँग पनि फेसबुकमा मात्रै हाम्रो परिचय हो। अनि उहाँले मेसेन्जरमा मात्रै मलाई आइदिनुहोस् भन्नुभयो। अनि मलाई त्यसै पनि उहाँहरूको साहित्यप्रतिको जुन रुचि छ, उहाँहरूको लेखाइ छ, त्यसलाई एकदम मलाई मन पर्थ्यो उहाँहरूको लेखाइ। त्यसले गर्दा म आज आएँ अनि उहाँको त्यो प्रस्फुटन कविताको विमोचनमा म उहाँहरूलाई सिक्किमबाट अनि सिक्किमको सम्पूर्ण बासिन्दाहरूको तर्फबाट बहुत बधाई अनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो साइनो जो छ, साहित्यिक साइनोहरू छ, त्यहीको आधारमा म यहाँ आएकी छु। अरू त मेरो त्यस्तो केही पनि छैन।
र अब एउटा सानो है सिक्किमको एउटा तपाईँ फर्मल मिनिस्टर पनि हुनुहुन्थ्यो होला र वर्तमानमा पनि पार्टीसँग संलग्न हुनुहुन्थ्यो होला है। र अस्ति भर्खरै सुप्रिम कोर्टको त्यो सानो एउटा है एउटा विवाद भएको थियो, त्यही माथि चाहिँ तपाईँको के छ राय?
त्यसमा अब अहिले सिक्किममा जो चाहिँ फरेनर ट्याग हामीलाई लगाइएको थियो, त्यसमा पनि अब सिक्किमबाट पनि हाम्रो धेरै गल्तीहरू भएको हामीले महसुस गऱ्यौँ र त्यसो गर्दा फरेनर ट्याग चाहिँ जुन हटाइएको छ, तर भए पनि त्यहाँनिर जुन चाहिँ 371 एफमा जुन चाहिँ हाम्रो कानुन एउटा छुट्टै हामीलाई जुन चाहिँ एउटा सिक्किमिज भनेर त्यो पनि 371 एफ धाराबाट हटाइएको कुराहरूमा अझै पनि सिक्किमे जनता आक्रोशित नै छ। अहिले पनि सिक्किममा त्यो कुराहरूमा धेरै बवाल भइरहेको छ अनि हामी सिक्किम सरकारसँग यही आशा गर्न चाहन्छौँ कि उहाँहरूको थ्रु यो कुराहरू समाधान हुनेछ भन्ने हामी आशा राख्न चाहन्छौँ।
तपाईँलाई यो लाग्दैन कि सिक्किम छुट्टै राज्य भएर पनि अब यत्रो वर्षदेखि यतिका वर्षदेखि हाम्रो त प्रश्न हाम्रो चिनारीमाथि हाम्रो प्रश्न चिन्ह छैन, सङ्कट छैन भन्ने कुरोहरू हुँदैन? किनभने अब दार्जिलिङ पहाडमा बारम्बार अब छुट्टै राज्यको निम्ति आन्दोलनहरू हुँदा राष्ट्रिय राजमार्ग 10हरू बन्द गर्दा पनि यो कुरोहरू उठ्थ्यो है विगतका दिनहरूमा। र अहिले गएर अब सुप्रिम कोर्टको एउटा देशकै सर्वोच्च न्यायालयले यस्तो खालको लान्छनाहरू लगाउँदा बाई मिस्टेक होस् जेसुको होस् तर लाग्यो लाग्यो नि त है भने के तपाईँ के सोच्नुहुन्छ कि एज अ सिक्किमको फर्मर मिनिस्टर अथवा सिक्किमेली जनताको नाताबाट चाहिँ के भनेपछि हामी सम्पूर्ण भारतीय गोर्खा चाहिँ एकै रहेछौँ है, सिक्किमको होस् चाहे दार्जिलिङको होस् चाहे आसामको होस् मेघालयको होस्, किनभने हाम्रो अस्तित्वमाथि सङ्कट र चिनारीको प्रश्न चाहिँ अहिले पनि बारम्बार खट्किरहन्छ। यसमा चाहिँ तपाईँको राय के छ?
अब हाम्रो मेरो अब सिक्किममा चाहिँ जुन चाहिँ एउटा छुट्टै हामीलाई 371 एफ धाराले सुरक्षा दिएको थियो, जुन चाहिँ हामीले हाम्रो माटोसँगै हामी भारतमै विलय भएको हो नि सिक्किम त। त्यसो गर्दा हाम्रो एउटा छुट्टै पहिचान छ, हाम्रो छुट्टै एउटा हिस्ट्री छ, इतिहास छ। र त्यसमा पनि आज यतिको वर्ष आएर हामी देशसँगै भारतमा गाभेकोले गर्दा र यतिको वर्षमा आएर चाहिँ हामीले आज यो विदेशीको कलङ्क लाग्नु भनेको त सम्पूर्ण विश्वमा छरिएर बसेको गोर्खाहरूको लागि नै एउटा ठुलो एउटा दाग हो भन्न म चाहन्छु। र यो चाहिँ सबभन्दा ठुलो गल्ती चाहिँ हजुर एकदम दुर्भाग्यपूर्ण पनि हो।
दुर्भाग्यपूर्ण हो है।
अनि यो कुराहरूमा चाहिँ अब अहिले धेरै कुराहरू म पनि त्यही गभर्मेन्टमा बसेकोले गर्दा म पनि त्यही पार्ट थिएँ र त्यसमा पनि हाम्रोबाट कति गल्ती भएको थियो कि हामीले त्यस्तो सिरियसली कसरी लिएनौँ भन्ने म आज सिक्किमे जनतामा यो पनि राख्न चाहन्छु। र हाम्रो पार्टी र हाम्रो सिनियरहरूले यसलाई हाम्रो सम्माननीय मुख्यमन्त्री जो पहिलो पूर्व मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँले पनि यसलाई सिरियसली लिएन कि क्या हो भन्ने अहिले हामीलाई डाउट हुन्छ, कहीँ शङ्का हुन्छ। र अहिले आएर त्यो सुनवाई हुँदाखेरि आज सिक्किममा जम्मै आन्दोलित बनेको थियो र अहिले अलिकति यो एमिग्रान्टको ट्याग हटाए भए पनि अहिले सिक्किमिज भन्ने जुन चाहिँ त्यो शब्द नै त्यहाँबाट हटाएको छ। यसमा पनि अहिले सिक्किमको जनताहरू आन्दोलित नै छ। अहिले पनि सिक्किमको जनता एकमुष्ट भएर एक आवाजमा यो उठान गरिरहेको छ यो कुराहरू।
र तपाईँलाई कहीँ कतै अब यसमा अब वर्तमान सरकारको पनि अब कुनै है यो विषयमा अब उयो उदासीनता छ जस्तो लाग्दैन तपाईँलाई?
एकदम एकदम अहिलेको वर्तमान सरकारलाई त यो सुनवाई त जुन एमिग्रान्टको सुनवाई त हाम्रो 13 जनवरीमा नै सुनवाई आएको थियो, तर यतिन्जेलसम्म उहाँहरू चुप बस्नुले चाहिँ हामीलाई यो कहीँ न कहीँ दर्शाउँछ कि अहिलेको सरकार चाहिँ अलिक उदासीनता नै थियो यो प्रति। तर त्यहाँको आम जनता उठेर निस्केर त्यहाँको जति विपक्षी पार्टीको सदस्यहरू उठेर निस्केर जब जम्मै हजुर विरोध भएपछि मात्रै उहाँहरू तातेको।
विरोध भएपछि त्यहाँबाट पो तातियो।
अनि एकजना वरिष्ठ मन्त्रीले आफ्नो पदबाट राजीनामा पनि दिनुभयो भर्खर, अनि त्यहाँबाट पनि उहाँहरू अलिकति तातिएर अहिले चाहिँ अलिकति धेरै सिक्किममा अहिले साम्य छ भन्न मिल्छ।
र तपाईँको जसले अब पिटिसनरहरू थियो है, जसले चाहिँ अब यो उजुरी लगाएको थियो, उनीहरूमाथि चाहिँ कुनै केही प्रकारको दबाबहरू गर्ने छैन यस विषयमा?
अहिले अब जसम्म हामीलाई सुन्न आएको छ, जो पिटिसनर हुनुहुन्छ उहाँहरू बाहिर छ, सिक्किमदेखि बाहिर छ भन्ने कुराहरू पनि आएको छ। अनि सिक्कीमे जनतालाई उहाँहरूलाई एउटा दबाब पनि दिइरहेको छ कि उहाँहरूले माफ माग्नुपर्छ सिक्कीमे जनतासँग भन्ने। तर अब यसको केही निचोड अहिलेसम्म आएको छैन, उहाँहरू के कस्तो अवस्थामा छ, कहाँ हुनुहुन्छ। तर पनि सिक्कीमे जनताको मनमा एउटा खोट बसेको हामी महसुस गर्छौँ। र हजुर,
र सुप्रिम कोर्टले नै यसमा त उनीहरूलाई चाहिँ माफ माग्ने नै उयो दिएको छ नि, तर अब अहिले मागेको छैन है।
दिएको छ, सिक्कीमे जनतासँग माफ मागेको छैन एकदमै। अनि भविष्यमा अब यो विषयमा हामी हेर्दै जान्छौँ के हुन्छ।
हजुर, यो पनि एउटा दुर्भाग्यपूर्ण, अब आफ्नै देशमा उनीहरू व्यवसाय गरेर बसिरहेको छ है, तर अब आफ्नै मान्छेहरूलाई यसरी विदेशी भन्ने अब उहाँहरूले सुप्रिम कोर्टमा लगाएको हो नि त है।
हजुर, हजुर।
र यसमा चाहिँ तपाईँ एज अ सिक्किमेली जनता है के भन्न चाहनुहुन्छ?
कानुनी रूपमा अब के अगाडि आउँछ त्यही नै हुन सक्छ।
कानुनको प्रक्रियाले उनीहरूमाथि पनि कारवाही हुनु आवश्यक छ कि ताकि भविष्यमा गएर फेरि फेरि यस्तो खालको घटनाहरू कसैले नगरोस्।
हजुर। गएर यस्तो ब्लन्डर मिस्टेक नहोस्। हजुर।
हवस्, thank you for talking HG News.
Thank you.
हवस्, धन्यवाद। हजुर, शुभ नाम लास्टमा भनिदिनुहोस्।
तुलसी देवी राई, former minister, Sikkim मन्त्री।
Thank you for talking HG News. हवस्, हुन्छ।
आप देख रहे हैं HG news.